साई सच्चरित्र नेपाली। अध्याय 3। श्री साई बाबाको स्वीकृति, आज्ञा, प्रतिज्ञा, भक्तहरूलाई कार्य समर्पण, बाबाका लीलाहरू, ज्योति स्तम्भ स्वरूप, मातृप्रेम, रोहिलाको कथा, उहाँको मधुर उपदेश। श्री साई बाबाको स्वीकृति र वचन प्रदान। गत अध्यायमा वर्णन गरिसकिए अनुसार बाबाले सच्चरित्र लेख्ने अनुमति दिँदै भन्नुभयो, सच्चरित्र लेख्नको लागि मेरो पूर्ण अनुमति छ। तिमीले आफ्नो मन स्थिर गराएर मेरो वचनमा श्रद्धा राख र निर्भय भएर कर्तव्य पालन गरिरहु। यदि मेरा लीलाहरू लेखिए भने अविद्याको नाश हुन्छ। त्यस्तै ध्यान र भक्तिपूर्वक सुन्नाले दैहिक बुद्धि हटेर भक्ति र प्रेमको तीव्र जोरदार लहर प्रवाहित हुनेछ अनि जसले यी लीलाहरूको गहिराईसम्म खोजी गर्नेछ उसलाई ज्ञान रूपी अमूल्य रत्नको प्राप्ति हुन जानेछ। यी वचन सुनेर हेमाड पन्तलाई अत्यन्तै हर्ष भयो र उनी निर्भय भए। उनीलाई अब कार्य अवश्य नै सफल हुनेछ भन्ने दृढ विश्वास हुन गयो। बाबाले सामातिर नजर दिँदै भन्नुभयो, जसले प्रेमपूर्वक मेरो नाम स्मरण गर्छ, नाम सम्झन्छ, म उसको सम्पूर्ण इच्छाहरू पूरा गरिदिनेछु। उसको भक्तिमा उत्तरोत्तर वृद्धि हुनेछ। जसले मेरो चरित्र र कामहरूको श्रद्धापूर्वक गायन गर्छ उसलाई म हर प्रकारले सधैँभर सहायता गर्नेछु। जो भक्तगण हृदय तथा प्राणबाट नै मलाई चाहन्छन् तिनीहरूलाई मेरा कथाहरू सुनेर स्वभावैले प्रसन्नता हुनेछ। जो कोहीले मेरा लीलाहरूको कीर्तन गर्ला त्यसलाई परमानन्द र चिर सन्तोष प्राप्त हुनेछ भन्ने कुरामा विश्वास राख। मेरो यो विशिष्टता छ कि जो कोही अनन्य भावले मेरो शरणमा आउँछ, जसले श्रद्धापूर्वक मेरो पूजा, निरन्तर मेरो स्मरण र मेरै ध्यान गर्ने गर्छ, त्यसलाई म मुक्ति प्रदान गरिदिन्छु। जो सधैँ नै मेरो नाम स्मरण र पूजा गरेर मेरा कथाहरूको र लीलाहरूको प्रेमपूर्वक मनन गर्दछन्, यस्ता भक्तहरूमा सांसारिक वासनाहरू, अज्ञानरूपी प्रवृत्तिहरू कसरी बस्न सक्छन्? म तिनीहरूलाई मृत्युको मुखबाट बचाइदिन्छु। मेरा कथाहरू सुन्नाले मुक्ति हुन जानेछ। यसैले मेरा कथाहरू श्रद्धापूर्वक सुन र मनन गर। सुख र सन्तोष प्राप्तिको सरल मार्ग नै यही हो। यसबाट श्रोताहरूको चित्तमा शान्ति प्राप्त हुनेछ र जब ध्यान प्रगाढ र विश्वास दृढ हुन जानेछ अनि चैतन्य घनसँग अभिन्नता प्राप्त हुन जानेछ। केवल साई साईको उच्चारण मात्रले नै तिनीहरूका सम्पूर्ण पाप नष्ट हुन जानेछन्। भिन्न भिन्न कार्यहरूका लागि भक्तहरूलाई प्रेरणा। भगवान आफ्ना कुनै भक्तलाई मन्दिर, मठ बनाउने, कसैलाई नदीको तीरमा घाट बनाउने र कसैलाई भगवत कीर्तन गर्ने आदि यस्तै भिन्न भिन्न कार्य गर्ने प्रेरणा दिनुहुन्छ। तर उहाँले मलाई साई सच्चरित्र लेख्ने प्रेरणा गर्नुभयो। कुनै पनि विद्याको पुरा ज्ञान नहुनाले म यो कार्यको लागि सर्वथा योग्य थिएँ। यसैले मैले यस्तो दुष्कर गर्न नसकिने कार्य गर्ने दुस्साहस किन गर्नु पर्थ्यो? श्री साई महाराजको यथार्थ जीवनको वर्णन गर्ने सामर्थ्य कसको छ? उहाँको कृपाले मात्र कार्य सम्पन्न हुन सम्भव छ। यसैले जब मैले लेख्न प्रारम्भ गरेँ अनि बाबाले मेरो अहमको नाश गरिदिनुभयो र उहाँले स्वयं आफ्नो चरित्र रचना गर्नुभयो। यसैले यो चरित्रको श्रेय उहाँलाई नै छ, मलाई छैन। जन्मले ब्राह्मण भएर पनि म दिव्य चक्षुविहीन अलौकिक आँखा नभएको थिएँ। साई सच्चरित्र लेख्न सर्वथा अयोग्य थिएँ।
तर श्री हरिकृपाबाट के सम्भव हुँदैन। लाटो पनि बोलैया हुन्छ, लङ्गडोले पनि पर्वत चढ्न सक्छ। आफ्नो इच्छा अनुसार कार्य पूर्ण गर्ने युक्ति उहाँ नै जान्नुहुन्छ। हार्मोनियम र बाँसुरीलाई ध्वनि कसरी प्रसारित भइरहेको छ भन्ने आभास कहाँ हुन्छ र? यसको ज्ञान त बजाउनेलाई नै हुन्छ। चन्द्रकान्ता मणिको उत्पत्ति र ज्वारभाटको रहस्य मणि अथवा समुद्र होइन। त्यसरी नै चन्द्रमाको कलाको घटबढमा नै निहित छ। बाबाको चरित्र ज्योतिस्तम्भ स्वरूप। नाविक चट्टानहरू र दुर्घटनाबाट बच्न जाउन् र जहाजहरूलाई कुनै हानि नपुगोस् भन्नको लागि समुद्रमा अनेक ठाउँमा ज्योतिस्तम्भ बनाइन्छ। यो भवसागरमा श्री साई बाबाको चरित्र ठिक माथि भनिए बमोजिम उपयोगी छ। यो अमृत भन्दा पनि बढी मिठो सांसारिक बाटो सुगम बनाउने छ। यो कानद्वारा हृदयमा प्रवेश हुनासाथ दैहिक शारीरिक वृद्धि नाश हुन जान्छ र हृदयमा एकत्रित गर्नाले सम्पूर्ण कुशङ्काहरू हट्छन्। अहंकारको विनाश हुन जान्छ र बौद्धिक आवरण बुद्धिको पर्दा लोप भएर ज्ञान प्रकट हुन जान्छ। बाबाको विशुद्ध कीर्तिको वर्णन निष्ठापूर्वक श्रवण गर्नाले भक्तहरूका पाप नाश हुन्छन्। यसकारण यो मोक्ष प्राप्तिको पनि सरल साधन हो। सत्ययुगमा सम रिस राग नहुनु तथा दम तपस्या गर्दा परिआएको दुःख सहनु, त्रेतामा त्याग, द्वापरमा पूजा र कलियुगमा भगवत कीर्तन नै मोक्षको साधन हो। यो अन्तिम साधन चारै वर्णका मानिसहरूको लागि साध्य पनि छ। अरू साधन योग, जीव र आत्माको एकता हुनु, ध्यान, मनलाई चेतन आत्मामा समाहित गरेर इष्टदेवको ध्यान गर्नु, धारणा, बुढी औँला, गोलीगाँठा, घुँडा, तिघ्रा, गुदा, नाभि, हृदय, ग्रीवा, घाँटी, कण्ठ, घाँटीको अघिल्लो भाग, आँखी भौँको बीच, मस्तक, शिर, यी 12 ठाउँमा प्राणवायुलाई विधिपूर्वक राख्नु आदि आचरण गर्नु निकै कठिन छ। तर चरित्र तथा हरिकीर्तनको श्रवण त अत्यन्त नै सुलभ र सुकर छन्। केवल त्यसमा ध्यान दिनु नै आवश्यक छ। कथा श्रवण र कीर्तनबाट इन्द्रियहरूको स्वाभाविक विषयासक्ति नाश हुन जान्छ र भक्त वासना रहित भएर आत्मसाक्षात्कारतिर अग्रसर हुन जान्छ। यही फल प्रदान गर्नको लागि नै उहाँले सच्चरित्र बनाउन लगाउनुभयो। भक्तगण अब सजिलोसँग चरित्र हेरुन्, पढुन् र साथै उहाँको मनोहर स्वरूपको ध्यान गरेर गुरु र भगवत भक्तिका अधिकारी बनुन् अनि निष्काम भएर आत्मसाक्षात्कार गर्न पुगुन्। साई सच्चरित्र सफलतापूर्वक सम्पूर्ण हुनु यो साई महिमा नै सम्झियोस्। मलाई त केवल एउटा निमित्त मात्र बनाइएको हो। मातृप्रेम, गाईको आफ्नो बाछोप्रतिको प्रेम सर्वविदितै छ। जसरी गाईका थुन सधैँ नै दुधले भरिएको हुन्छ, जब भोको बाछो स्तनतर्फ दौडेर आउँछ त्यति बेला दुधको धारा आफै प्रवाहित हुन लाग्दछ। त्यसरी नै आमाले पनि आफ्ना बच्चाको आवश्यकताको पहिले नै ख्याल राख्छिन्, ठिक समयमा आफ्नो दुध खुवाउँछिन्। उनीले बालकको श्रृङ्गार धेरै राम्रोसँग गर्दछिन्, तर बालकलाई यसको केही पनि ज्ञान हुँदैन। बालकको सुन्दर श्रृङ्गार आदि देखेर आमामा खुसीको सीमा नै हुँदैन। आमाको प्रेम विचित्र, असाधारण र निस्वार्थ हुन्छ, जसको कुनै उपमा नै छैन। ठिक यसै प्रकारले सद्गुरुको प्रेम आफ्नो शिष्यप्रति हुन्छ। यस्तै नै प्रेम बाबाको म प्रति थियो। उदाहरणको लागि त्यो प्रेम निम्न प्रकारको थियो। सन् 1916 मा मैले नोकरीबाट अवकाश लिएँ।
मैले पाउने पेन्सन मेरा परिवारको निर्वाहको लागि अपर्याप्त, अपुग थियो। त्यसै वर्षको गुरु पूर्णिमाको दिनमा म अरू भक्तहरूको साथमा शिरडी गएँ। त्यहाँ अन्ना चिन्चणीकरले आफैले नै मेरा लागि बाबासँग यस प्रकार प्रार्थना गर्नुभयो, यिनीमाथि कृपा गर्नुहोस्, यिनले पाउने पेन्सन निर्वाह योग्य छैन, परिवारमा वृद्धि भइराखेको छ, कृपया अर्को कुनै नोकरी दिलाइदिनुहोस् ताकि यिनको चिन्ता हटेर यी सुखपूर्वक रहून्। बाबाले जवाफ दिनुभयो, यिनीलाई नोकरी मिल्नेछ, तर अब यिनले मेरो सेवामा नै आनन्द लिनुपर्छ। यिनका इच्छा सदैव पूर्ण हुनेछन्। यिनले आफ्नो ध्यान म प्रति आकर्षित गरेर अधार्मिक तथा दुष्ट मानिसहरूको सङ्गतबाट टाढै रहनुपर्छ। यिनले सबैसँग दया र नम्रताको व्यवहार र अन्तःकरणबाट मेरो उपासना गर्नुपर्छ। यदि यिनले यस्तो प्रकारको आचरण गर्न सके भने नित्यानन्दका अधिकारी हुन जानेछन्। रोहिलाको कथा। यो कथा श्री साई बाबाको सम्पूर्ण प्राणीमाथि समान प्रेमको सूचक मानिन्छ। एक समय रोहिला जातिको एउटा मान्छे शिरडीमा आयो। त्यो पुरै अग्लो, ज्यादै बलियो तथा सुगठित शरीरको थियो। बाबाको प्रेमले मुग्ध भएर ऊ शिरडीमा नै बस्न लाग्यो। ऊ आठै प्रहर आफ्नो चर्को र कर्कश ध्वनिमा कुरान शरीफका कलम लेख लिपिहरू पढ्दथ्यो र अल्लाहो अकबर, अत्यन्त ठूला भगवानको नारा लगाउँदथ्यो। शिरडीका धेरै जसो नै मानिसहरू दिनभर खेतमा काम गरेपछि जब रातमा आफ्नो घरमा फर्कन्थे, त्यति बेला रोहिलाको कर्कश पुकारले उनीहरूको स्वागत गर्दथ्यो। यसकारण उनीहरूलाई रातमा विश्राम मिल्दैनथ्यो। यसैले गर्दा उनीहरूले ज्यादै कष्ट र असुविधाको अनुभव गर्न लागे। कैयौँ दिनसम्म उनीहरू चुपै रहे, तर जब कष्ट असह्य भयो अनि उनीहरूले बाबाको नजिक गएर रोहिलालाई मनाएर यो उत्पात रोक्न प्रार्थना गरे। बाबाले उनीहरूको यो प्रार्थनामा ध्यान दिनु भएन। झन उल्टो गाउँलेहरूलाई व्यङ्ग्य बाणले रोप्दै उनीहरूले आफ्नै काममा ध्यान दिउन्, रोहिलातर्फ ध्यान नदिउन् भन्नुभयो। बाबाले उनीहरूलाई रोहिलाकी पत्नी खराब स्वभावकी छ, उसले रोहिलालाई र त्यस्तै मलाई ज्यादै दुःख दिन्छे, तर ऊ रोहिलाका कलमहरूको लिपिहरूको अगाडि उपस्थित हुने साहस गर्न सक्दिन, यसैकारण ऊ रोहिला शान्ति र सुखमा छ भन्नुभयो। वास्तवमा रोहिलाकी कुनै पत्नी थिइन। बाबाको सङ्केत कुविचारप्रति थियो। अरू विषहरूको अपेक्षा बाबा प्रार्थना तथा ईश्वरको आराधनालाई महत्त्व दिनुहुन्थ्यो। यसैले उहाँले रोहिलाको पक्षको समर्थन गरेर ग्रामवासीहरूलाई शान्तिपूर्वक थोरै समयसम्म उत्पात सहने सल्लाह दिनुभयो। बाबाको मधुर मिठो अमृतोपदेश, अमृत जस्तो उपदेश। एक दिन मध्याह्नको आरतीपछि भक्तगण आफ्ना आफ्ना घरतिर फर्कँदै थिए। त्यसै बेला बाबाले तल लेखिएको ज्यादै सुन्दर उपदेश दिनुभयो। तिमी चाहे कहीँ नै बस, जे इच्छा लाग्छ त्यो गर, तर तिमीले जे जस्तो गर्छौ त्यो सबै मलाई थाहा हुन्छ भन्ने कुरा सदैव सम्झिरह। म नै समस्त प्राणीहरूको प्रभु स्वामी हुँ र घट घटमा व्याप्त छु। मेरै पेटमा सम्पूर्ण जड तथा चेतन प्राणी अटाएकै छन्। म नै समस्त ब्रह्माण्डको नियन्त्रणकर्ता तथा सञ्चालक हुँ। म नै उत्पत्ति, स्थिति र संहारकर्ता हुँ। मेरो भक्ति गर्नेहरूलाई कसैले हानि पुर्याउन सक्दैन। मेरो ध्यानको उपेक्षा अपहेलना गर्ने व्यक्ति मायाको पासोमा फस्न जान्छ। समस्त जन्तु, कमिला तथा देखिने, बदलिने र स्थायी विश्व मेरै स्वरूप हुन्। यो सुन्दर तथा अमूल्य उपदेश सुनेर मैले तुरुन्तै अब भविष्यमा म आफ्नो गुरु बाहेक अरू कुनै मानिसको सेवा गर्ने छैन भन्ने दृढ निश्चय गरे।
तिमीलाई नोकरी मिल्नेछ भन्ने बाबाको यी वचनका कुरा मेरो मस्तिष्कमा बारम्बार घुम्न थाले। के साँच्चै नै यस्तो घटना घट्ला भन्ने विचार आउन लाग्यो। भविष्यका घटनाहरूले बाबाका वचन सत्य निक्लिएको स्पष्ट पार्दछन्। मलाई थोरै समयको लागि नोकरी मिल्यो। यसपछि म स्वतन्त्र भएर एक चित्तले जीवन पर्यन्त बाबाको नै सेवा गर्दै रहेँ। यो अध्याय समाप्त गर्नुभन्दा पहिले मेरा पाठकहरूसँग उहाँहरूले सम्पूर्ण बाधाहरू जस्तो कि आलस्य, अल्छीपना, मनको चञ्चलता तथा इन्द्रिय आसक्ति आदिलाई टाढा पन्छाएर एक चित्त भई आफ्नो ध्यान बाबाको लीलाहरूतिर लगाउनुहोस् र स्वाभाविक प्रेम बनाएर भक्तिको रहस्यलाई जान्नुहोस् तथा अरू साधनाहरूमा व्यर्थ श्रम लगाएर नथाक्नुहोस् भन्ने विनम्र प्रार्थना छ। उहाँहरूले केवल एउटै सजिलो उपायको पालना गर्नुपर्नेछ, त्यो हो श्री साई लीलाहरूको श्रवण। यसबाट उहाँहरूको अज्ञानको नाश भएर मोक्षको ढोका खुल्न जानेछ। जसरी अनेकौं ठाउँमा भ्रमण गर्दा पनि लोभी मान्छे आफ्नो गाडेको धनको लागि हर बखत चिन्तित भइरहन्छ, त्यसरी नै श्री साई बाबालाई आफ्नो हृदयमा धारण गर्नुहोस्। आउँदो अध्यायमा श्री साई बाबाको शिरडी आगमनको वर्णन हुनेछ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मंगल होस्। श्री साई सच्चरित्र।